हिब्रू 11 अध्यायको 6 पदलाई म तपाईँहरूको अगाडि पढ्नेछु। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। आमेन। सबैले मेरो पछाडि दोहोऱ्याउनुहोस् त। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। यसको मतलब परमेश्वरलाई प्रसन्न पार्ने कुरा पनि रहेछ, परमेश्वरलाई प्रसन्न पार्न सकिने पनि रहेछ। यसको मतलब परमेश्वर अप्रसन्न हुने कुरा पनि रहेछ। प्रसन्न भनेको खुसी है, अप्रसन्न भनेको बेखुसी। यसको मतलब हाम्रो जीवनबाट परमेश्वर यदि प्रसन्न हुन सक्नुहुन्छ भने हाम्रो विश्वासको चालले, विश्वासको कदमले, यदि त्यसो हो भने हाम्रो अविश्वासको चालले, शङ्काको चालले उहाँलाई बेखुसी तुल्याउने पनि रहेछ। आजको वचनको शीर्षक मैले यो राखेको छु, परमेश्वरलाई प्रसन्न पार्ने विश्वास। चल भन्नुहोस् त, परमेश्वरलाई प्रसन्न पार्ने विश्वास। अब यो खण्डबाट तपाईँलाई थाहा भइसक्यो सायद, एक, हामी परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ। दुई, विश्वासद्वारा मात्रै अब हामी परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ। विश्वास धेरै महत्त्वपूर्ण छ। विश्वासी जीवनमा विश्वास धेरै महत्त्वपूर्ण छ। खासमा हरेक मण्डलीमा अनि हरेक विश्वासीले विश्वासले जिउने कुरा, विश्वासले जिउने कलालाई, यो तरिकालाई सिक्नुपर्छ, जान्नुपर्छ, सिकाइनुपर्छ, दोहोऱ्याएर सिकाउनुपर्छ, किनकि विश्वास धेरै महत्त्वपूर्ण छ। विश्वास बिना मुक्ति सम्भव छैन। विश्वास बिना मुक्ति पाएकाहरूको जीवनमा चङ्गाई सम्भव छैन, छुटकारा सम्भव छैन। विश्वास बिना परमेश्वरको प्रतिज्ञाहरू विश्वासीले हासिल गर्न सक्दैन। विश्वास बिना परमेश्वरलाई हामी प्रसन्न पार्न सक्दैनौँ। विश्वास बिना परमेश्वरको इच्छा हाम्रो जीवनमा उहाँले पुरा गर्न पाउनुहुन्न। उहाँ हामीलाई निको पार्न चाहनुहुन्छ, स्वस्थ जीवन दिन चाहनुहुन्छ, आशिषित जीवन दिन चाहनुहुन्छ, विजयी जीवन दिन चाहनुहुन्छ। हामीले यो पृथ्वीमा शक्तिशाली जीवन जिउ भन्ने उहाँ चाहनुहुन्छ, गवाहीको जीवन जिउ भन्ने उहाँ चाहनुहुन्छ। हामी उहाँसँग एकदमै घनिष्ठ भएर, हालेलुया, एकदमै उहाँसँग नजिक भएर, उहाँको बासना बोकेर, उहाँको सुगन्ध बोकेर, उहाँको महिमाको लागि एकदमै शक्तिशाली गवाही भएर हामी जिउँ भन्ने उहाँ चाहनुहुन्छ। हाम्रो सबै कुराहरू भरिपूर्ण पार्न उहाँ चाहनुहुन्छ। आर्थिक रूपमा, आत्मिक रूपमा, पारिवारिक रूपमा, भावनात्मक रूपमा, सबै क्षेत्रमा उहाँ हामीलाई भरिपूर्ण पार्न चाहनुहुन्छ, सम्पन्न पार्न चाहनुहुन्छ। तर विश्वास बिना सम्भव छैन। That's why परमेश्वर अप्रसन्न हुनुहुन्छ भन्नुको कारण चाहिँ प्रेमले गर्दाखेरि हामी धपक्क बलेको, चम्केको, अन्धकारपूर्ण संसारमा निराशामा बाँचिरहेको मानिसहरूको बिचमा हामी चाहिँ एकदमै जीवित आशा बोकेर, अनन्तको आशा बोकेर एकदमै आशिषित भएर जिएको, उहाँ हामीलाई त्यो जीवन दिन चाहनुहुन्छ। त्यही जीवन हामीले पाऊँ भनेर उहाँले आफ्नो पुत्र येशूलाई पठाउनु भयो। उहाँले यसरी भन्नुभयो, चोर त चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ, तर म त चोर्न आएको होइन, तिमीलाई लुट्न आएको होइन, तिमीलाई धर्मकर्ममा बाँध्न आएको होइन, तिमीलाई स्वतन्त्र पार्न आएको, तिमीहरूलाई प्रशस्तताको जीवन दिन आएको। त्यो जीवन चाहिँ प्रशस्तताको। आज हाम्रो लागि प्रशस्तताको जीवन छ प्रियहरू। तपाईँ मान्नुहोस् कि नमान्नुहोस्, हाम्रो लागि प्रशस्तताको जीवन छ, समृद्धिको जीवन छ, आशाको जीवन छ, आशिषित जीवन छ। हालेलुया। त्यो जीवन हामीले बाँच्दाखेरि उहाँलाई खुसी मिल्छ। जसरी एउटा छोरा एकदमै असल तरिकाले एकदमै राम्रो भएर जिउँदाखेरि बुवालाई खुसी मिल्छ मिल्दैन भन्नुहोस् त?
कुन चाहिँ बाउ होला आफ्नो छोरो चाहिँ होइन एकदमै लाचार भएर, एकदमै बिचरा भएर, काम नलाग्ने भएर जिएको कुन चाहिँ बाउआमा चाहन्छ? कोही पनि बाउआमा चाहँदैन। अनि हाम्रो परमेश्वर चाहिँ संसारमा भएको सबै बाउआमाहरूभन्दा तुलनै गर्न नमिल्ने प्रकारले उहाँ चाहिँ असल हुनुहुन्छ। डेफिनेटली उहाँ हाम्रो लागि असल सोच्नुहुन्छ, असल चाहनुहुन्छ, अनि उहाँ हामीलाई असल जीवन प्रदान गर्न चाहनुहुन्छ। कुनै पहाडले हाम्रो यात्रा छेकेको, यो उहाँले यस्तो जीवन सोच्नु भएको छैन। कुनै समस्याले हामीलाई बन्धनमा पारेको, सानो समस्यामा झेलिएर हामी अशान्ति भएर होइन एकदमै सङ्घर्षशील भएर, सुन्नुहोस्, येशूमा अनुग्रहले हामीले यो जीवन प्राप्त गरेका छौँ। अनुग्रहमै हामीले यो जीवन जिउनु उहाँ चाहनुहुन्छ। सङ्घर्ष गर्दै जिउनको लागि होइन। परिश्रम र सङ्घर्ष फरक कुरा हो है। सङ्घर्ष भनेको आफैलाई घोट्ने भनेको, अब आफैलाई घोट्ने होइन, प्रभुमा भरोसा गर्ने, उहाँ विश्वास गरेर परिश्रम गर्ने, अनि उहाँले हाम्रो परिश्रममा मेहनतमा उहाँले आशिष दिनुहुन्छ। सबैले भन्नुहोस् त, आशिष दिनुहुन्छ। हालेलुया, आमेन। परमेश्वरलाई प्रसन्न पार्ने विश्वास। सबैले भन्नुहोस्, परमेश्वरलाई प्रसन्न पार्ने विश्वास। एउटा उदाहरण हेर्नेछौँ, परमेश्वरलाई प्रसन्न पार्ने विश्वासको उदाहरण। रोमी 4 अध्यायको 17 पददेखि 21 पदसम्म म तपाईँलाई पढेर सुनाउन चाहन्छु। जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाए अस्तित्वमा ल्याउनुहुन्छ। तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर, सबैले भन्नुहोस् त, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। हालेलुया। यहाँनिर एउटा विश्वास हामी पाउँछौँ, अब्राहमको विश्वास। अनि त्यो विश्वास चाहिँ परमेश्वरलाई प्रसन्न पार्ने विश्वास। अनि त्यो प्रसन्न पार्ने विश्वास चाहिँ जुन त्यो अब्राहमको विश्वास कमजोर विश्वास होइन, बलियो विश्वास। सबैले भन्नुहोस् त, कमजोर विश्वास होइन, लर्खरिने विश्वास होइन, डगमगाउने विश्वास होइन, शङ्का गर्ने विश्वास होइन, बलियो विश्वास, परमेश्वरलाई महिमा दिने विश्वास, परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्ने अनि प्राप्त गर्ने विश्वास, परमेश्वरलाई प्रसन्न पार्ने विश्वास। हालेलुया, हालेलुया। अब्राहम आफ्नो विश्वासमा कमजोर थिएनन्, उनी आफ्नो विश्वासमा बलियो थिए। Abraham was so strong in his faith. अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको हरेक प्रतिज्ञाहरू तपाईँ प्राप्त गर्ने हो भने, परमेश्वरको हरेक प्रतिज्ञाहरूलाई आफ्नो तपाईँ बनाउन चाहनुहुन्छ भने, अनि परमेश्वरलाई यस पृथ्वीमा महिमा दिने अनि उहाँको मुहारमा एउटा खुसी ल्याउने, प्रसन्नता ल्याउने विश्वासी तपाईँ बन्न चाहनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, चाहन्छु विश्वास, लर्खराउने विश्वास, कमजोर विश्वास होइन, बलियो विश्वास बोकेर हामी जिउनुपर्छ। बलियो विश्वास, सबैले भन्नुहोस् त, बलियो विश्वास। बलियो विश्वासले मात्रै चुनौतीहरूलाई जित्न सक्छ। बलियो विश्वासले मात्रै हरेक चुनौतीको पहाडहरूलाई हटाउन सक्छ। बलियो विश्वासले मात्रै हरेक समस्या र बाधाहरूको बीचमा परमेश्वरको प्रतिज्ञा पुरा भएको देख्न सक्छ अनि परमेश्वरको प्रतिज्ञा पुरा गर्नको लागि हिम्मत गरेर, आँट गरेर अगाडि बढ्न सक्छ अनि अन्तमा परमेश्वरको प्रतिज्ञालाई प्राप्त गर्न सक्छ। बलियो विश्वास। हालेलुया।
अनि म तपाईँलाई बताउन चाहन्छु, बाइबलमा परमेश्वरको वचनले हामी हरेकलाई यो बलियो विश्वास प्राप्त गर भनेर भन्दछ। एफिसी 6:10 पदमा प्रभुमा र प्रभुको शक्तिको सामर्थ्यमा बलवान हो। चल भन्नुहोस् त, प्रभुमा र प्रभुको शक्तिको सामर्थ्यमा बलवान हो। यो भनेको चाहिँ विश्वासमा बलियो हो, प्रभुमा भरोसा गर्ने कुरामा बलियो हो, प्रभुमा आशा राख्ने कुरामा बलियो हो, प्रभुतिर हेर्ने कुरामा बलियो हो, आफ्नो बल लगाउने कुरामा है, आफ्नो मसल बढाउने कुरामा होइन। प्रभुमा र प्रभुको शक्तिको सामर्थ्यमा बलवान हो भनेको चाहिँ विश्वासमा बलवान हो भनेको, आत्मामा, भित्रबाट आत्मामा बलवान हो भनेको। हामी विश्वासमा बलवान नभइकन हामी प्रभुमा बलवान हुन सक्दैनौँ। आत्मिक रूपमा बलियो नभइकन हामी प्रभुमा बलियो हुन सक्दैनौँ। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, प्रभुमा बलियो हो भनेको चाहिँ विश्वासमा बलियो हो भनेको। प्रभुमा बलियो हुनु चाहिँ विश्वासमा बलियो हुनु हो। आमेन। किन विश्वासमा बलियो हुने? 11 पदमा तपाईँले पढ्नुभयो भने दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। परमेश्वरको सारा हात हतियार धारण गर अनि विश्वासमा बलियो हौ, ताकि दियाबलसको सबै युक्तिहरूको सामना गर्न सक। म तपाईँलाई बताउन चाहन्छु, जुन दिन तपाईँले प्रभुलाई विश्वास गर्नुभयो नि, एउटा युद्धमा तपाईँ होमिनु भएको छ। अनि यो युद्धमा हाम्रो शत्रु चाहिँ दियाबलस हो। दियाबलस हामीलाई लडाउन चाहन्छ, दियाबलस हामीलाई फसाउन चाहन्छ। उसँग शक्ति त छैन, तर उसँग युक्ति चाहिँ छ। कसरी यसलाई फसाउने, कसरी यसलाई चाहिँ जालमा पार्ने। युक्ति भनेको चाहिँ पासो। अनि म तपाईँलाई बताउन चाहन्छु, जुन विश्वासी विश्वासमा बलियो हुँदैन नि, ऊ दियाबलसको युक्तिमा, पासोमा सजिलै पर्छ। म तपाईँलाई बताउन चाहन्छु, हामी दियाबलसको युक्तिमा सजिलै पर्नको लागि होइन। अनि विश्वासमा जो बलियो छ ऊ दियाबलसको युक्तिमा ऊ पर्दैन। यसो मतलब दियाबलसले उसलाई परीक्षा ल्याउँदैन, बाधा ल्याउँदैन, होइन, ल्याउँछ। ऊ दाउद झैँ विश्वासमा यसरी खडा हुन्छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। बलियो विश्वास भएको मानिसले मात्र यसरी भन्न सक्छ। बलियो विश्वास भएको विश्वासीले मात्रै यसरी भन्न सक्छ। होइन भने कत्रो समस्या, लौ न नि अब कसरी पार हुने होला, लौ न नि म त सक्दिनँ। त्यो भेद लिन गएको 10जना मानिसहरू चाहिँ पछाडि फर्कौँ, हामी बाँच्छौँ, अगाडि गयो भन्दा हामी काटिन्छौँ। कमजोर विश्वास हो त्यो। कालेबको विश्वास तपाईँले त्यहाँनिर सुन्नुभयो नि, हामी जाउँ, तुरुन्तै जाउँ, तुरुन्तै गएर त्यो देश कब्जा गरौँ, किनकि हामी सक्छौँ। बलियो विश्वास हो यो। बलियो विश्वास भएको विश्वासीले चाहिँ आफ्नो आत्मालाई प्रभुको वचन खुवाउँछ, आत्मालाई बलियो बनाउँछ, मनलाई पुरा वचनले नवीकरण गर्छ, अनि उनको मन र आत्मा पुरा मिलेको हुन्छ, अनि मुखबाट त्यो भित्रको सत्यतालाई, विश्वासको कुरालाई उसले बोलिराखेको हुन्छ। अनि सुन्नुहोस्, हृदयमा जे विश्वास गरेको छ, मन त्यही कुरासँग मिलेको छ, मुखबाट जुन कुरा निस्केको छ, अब पाइला त्यतैतिर त्यही कुरामा अगाडि बढ्न थाल्छ। दियाबलसको युक्तिहरूलाई टेकेर, दियाबलसको युक्तिहरूलाई भत्काउँदै हामी अगाडि बढ्नको लागि परमेश्वरले वचनमा यसरी भन्नुहुन्छ, परमेश्वरको सारा हात हतियार धारण गर अनि विश्वासमा बलियो हौ, यसरी अगाडि बढ। हालेलुया, हालेलुया। कमजोर विश्वास बोकेर त हामी बढ्ने विषयमा सोच्नै सक्दैनौँ। कमजोर विश्वास भएको विश्वासीलाई चाहिँ कम्फर्ट जोन मनपर्छ, सजिलो जीवन मनपर्छ, सजिलो ठाउँ मनपर्छ, सजिलो जीवन मनपर्छ। अलिकति पनि जोखिम उनीहरू सोच्नै सक्दैन, अलिकति पनि समस्या उनीहरू देख्नै सक्दैन। अनि जुन विश्वासी अलिकति जोखिमसँग पनि डराउँछ, बिजनेस गर्न त मन थियो तर घाटा भयो भने, मलाई त यो सब्जेक्ट पढ्न मन थियो तर पैसा कहाँबाट जुट्छ, यो जागिर खाने मन थियो तर कहाँ पास हुन्छ र हामी जस्तो मान्छे, कहाँ लिन्छ र हामी जस्तो मान्छेलाई। अलिकति पनि जोखिम मोल्न नचाहने, अलिकति पनि समस्या देख्न नचाहने, तपाईँको जीवनमा प्रगति अलिकति पनि हुँदैन। लेखेर राख्नुहोस् प्लिज, तपाईँको जीवनमा प्रगति अलिकति पनि हुँदैन। प्रगति हुन्छ, प्रभुले उहाँको वचनमा भन्नुभएको छ। यो उहाँले के भन्नुभयो? व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् भनेको वचन मुखले बोलिरहनु, वचनको प्रतिज्ञा मुखले भनिरहनु, ख्रिस्टमा तपाईँ को हुनुहुन्छ भनिरहनु, ख्रिस्टमा तपाईँसँग के अधिकार छ भनिरहनु, बोलिरहनु, त्यसमा दिन रात मनन गर्नु, ध्यान दिइरहनु, सोचिरहनु।
त्यो विषयमा मन मनन है, मन लगाइरहनु, मन त्यो कुराले नवीकरण गरिरहनु, अनि त्यहाँ लेखिएको कुराहरू होसियार साथ पालना गर्नु भनेको त्यही अनुसार जिउनु, त्यही अनुसार अगाडि बढ्नु। तब तेरा मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। अगाडि ठुलो शत्रुहरू थियो, ठुलो शत्रुको मैदानहरू थियो, शत्रुको देश थियो, ठुला ठुला शत्रुहरू थियो। परमेश्वरले हतियार तयार गर भन्नु भएन, तालिम लि भन्नु भएन, विश्वासमा बलियो हो भन्नुभयो। विश्वासमा बलियो हो भन्नुभयो। विश्वासमा बलियो हुने भनेको चाहिँ प्रभुको भरोसामा बलियो हुने, प्रभुको भरोसामा बलियो हुने। सबैले भन्नुहोस् त, विश्वासमा बलियो हुने भनेको चाहिँ प्रभुको भरोसामा बलियो हुने, प्रभुमा भर पर्ने कुरामा बलियो हुने।
प्रभुमा भर पर्ने कुरा बलियो हुने।
अनि प्रभु हुनुहुन्छ, उहाँ मसँग हुनुहुन्छ,
अनि प्रभु मसँग।
अगाडि बढ्ने। Hallelujah, amen, glory to God. दियाबलसको युक्तिहरू, हामी चाहिँ दियाबलसको युक्तिहरूमा ध्यान दिँदै जिउँ भन्ने शैतान चाहन्छ। दियाबलसको झुटहरूले आफ्नो हृदय भर्दै, दियाबलसको झुटलाई पत्याउँदै, प्रार्थना गरिस् 10 दिन के भयो, दियाबलसले यसरी ल्याउन सक्छ। ए फास्टिङ 3 दिन के भयो, खेर गयो, केही भयो, नगर प्रार्थना। एकचोटि केनेथ हेगिन 3 घन्टा अन्य भाषाको प्रार्थना गर्नुभएछ उहाँले एकचोटि, यो मैले उहाँको किताबमा पढेको। 3 घन्टा अन्य भाषाको प्रार्थना गरेर है, कोठाभित्र रिफाना मान्दा राला साता रा पा पा आत्मामा प्रार्थना गरेर 3 घन्टाको बादमा यसो थकित भएर कोठाबाट निस्केको त शैतानले यहाँनिर ट्याक्क आवाज हाल्दैछ, के हो 3 घन्टा केही भयो, खेर गयो तेरो 3 घन्टा, के अन्य भाषामा त्यत्तिकै बरबराएको 3 घन्टा, तेरो 3 घन्टा खेर गएन त, यहाँ नेगेटिभ सोच पो आएछ क्या, ओहो हो त 3 घन्टा मेरो खेर गयो है, त्यस्तो है, ल त्यसो भए अर्को 3 घन्टा म फेरि प्रार्थना गर्छु भनेर फेरि 3 घन्टा प्रार्थना गर्न गएछ। दियाबलसको युक्ति हो त्यो, अगाडि खेर गयो नि त तेरो 3 घन्टा, किन गर्नु पऱ्यो दिनमा 3 घन्टा बेकारमा, बरु बारी खन्न गए भए के हुन्थ्यो होइन। दियाबलसको युक्ति हो त्यो। तर युक्तिलाई जित्ने बलियो विश्वासको बोली चाहिँ ए हो त नि भन्दैन, पक्तलाई अर्को 3 घन्टा सुन मेरो अन्य भाषा। हालेलुया, हालेलुया। विश्वासमा कमजोर भएको चाहिँ हो त नि, पास्टर जेमेसले भनेको थियो त्यही भएर गरेको मैले त भनेर शैतानसँग हो त नि मिलाइदिन्छ विश्वासमा कमजोर भएको मान्छेले। तर विश्वासमा बलियो भएको मान्छेले चाहिँ होइन, मैले रहस्यको भाषा बोलेर आएको छु, रहस्यको कुराहरू बोलेर आएको छु, पवित्र आत्माले मद्वारा प्रार्थना गर्नुभएको छ, मेरो आत्मा बलियो भएको छ, मेरो आत्मा झन् फ्रेस भएको छ, म अझै मेरो आत्मालाई रिचार्ज गर्छु, अर्को 3 घन्टा, अर्को 3 घन्टा। हालेलुया, आमेन। अनि उहाँको किताबमा उहाँले लेख्नुपर्छ, त्यो 3 घन्टापछि आउँदाखेरि फेरि त्यस्तै सोच आयो, उहाँ फेरि अर्को 3 घन्टा पस्नुभयो। आमेन, ग्लोरी टु गड। 12 पदले भन्छ, हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हातहरू उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसुलाई विश्वास गर्यौँ, विश्वासी भयौँ, अब स्वर्ग पुगिहाल्छ, भइहाल्यो, होइन। यो पृथ्वीमा विजयीको जीवन जिउनलाई हामी विश्वासमा खडा हुनुपर्छ। यहाँ वचनले भन्छ खराब दिनको सामना गर्न सक्नलाई। यसको मतलब खराब दिनहरू आउन सक्छ, शैतानले खराब दिनहरू ल्याउन सक्छ। बुझ्दै हुनुहुन्छ? युक्तिहरू, जालहरू, पासोहरू, म तपाईँलाई बताउन चाहन्छु, त्यो सबै शैतानले ल्याएको त्यो खराब दिनको ठिक तरिकाले सामना गर्नलाई, युक्तिहरूको ठिक तरिकाले सामना गर्नलाई, युक्तिहरूलाई भत्काएर अगाडि बढ्नलाई हाम्रो जीवनमा शैतानको कुराहरू होइन, संसारले ल्याएको कुराहरू होइन, तर वचनको कुरा पुरा हुनलाई हामी विश्वासमा बलियो हुनैपर्छ। हालेलुया, आमेन। त्यही भएर पावलले तिमोथीलाई पत्र लेख्दाखेरि यसरी भन्छ, उसले आफ्नो आत्मिक छोरालाई विश्वासको उत्तम लडाइँ लड। विश्वास एउटा लडाइँ हो, फाइट हो यो। हामीले यो फाइट चाहिँ हाम्रो बलले लड्न हामीले त्यहाँतिर फोकस गर्नु पर्दैन है। त्यो शैतानसँग लड्ने कुरामा हामीले परिश्रम गर्नु पर्दैन, सङ्घर्ष गर्नु पर्दैन, त्यो कुरामा हामीले धेरै ध्यान दिइराख्नु पर्दैन। हामीले चाहिँ हाम्रो विश्वास बढाउने कुरामा ध्यान दिनुपर्छ, विश्वास बढाउने कुरामा परिश्रम गर्नुपर्छ, विश्वास मजबुत बनाउने कुरामा, विश्वासमा लगानी गर्ने कुरामा। त्यो कसरी? वचन पढेर, त्यो कसरी? प्रार्थना गरेर। हालेलुया, आमेन। सर भन्नुहोस् त, विश्वास चाहिँ एउटा फाइट हो, युद्ध हो, विश्वासको यात्रा चाहिँ लडाइँ हो। यो कतिचोटि सजिलो हुँदैन। तपाईँलाई गाह्रो भइरहेको छ, गाह्रो भइराखेको छ, यसरी गर्दा पनि भएको छैन, उसरी गर्दा पनि भएको छैन, यसरी गर्दा पनि परिवारमा शान्ति छैन, यसरी गर्दा पनि बिजनेसमा केही होइन, एकदमै झन् आर्थिक भत्किरहेछ, जसरी गर्दाखेरि पनि केही कुरा मिलिरहेको छैन। म तपाईँलाई बताउन चाहन्छु, अब त्यता धेरै बल गर्न कम गर्नुहोस्, फर्केर ब्याक हुनुहोस् अनि आफ्नो विश्वासलाई मिलाउन थाल्नुहोस्, शङ्का हटाउन थाल्नुहोस्, शङ्कालाई शङ्का गर्न थाल्नुहोस्, अविश्वासलाई हटाउन थाल्नुहोस्, आफ्नो विश्वासलाई मजबुत बनाउन थाल्नुहोस्, आफ्नो सोच वचनसँग मिलाउन थाल्नुहोस्, आफ्नो बोली विश्वाससँग मिलाउन थाल्नुहोस्। तपाईँको विश्वासले तपाईँको युद्ध लड्नेछ। चलो भन्नुहोस् त, तपाईँको विश्वासले तपाईँको युद्ध लड्नेछ। हालेलुया, हालेलुया, हालेलुया। विश्वासमा बलियो हुने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु, यो आत्माको कुरा हो, यो आत्मिक कुरा हो। तपाईँ आत्मामा बलियो हुनुपर्छ, भित्री मनुष्यत्व तपाईँको बलियो हुनुपर्छ। आमेन। तपाईँ यो शारीरिक सोच बोकेर, शारीरिक दिमाग बोकेर, कार्नल माइन्ड बोकेर, वचनसँग नवीकरण नभएको मन बोकेर, है संसारसँग दुरुस्तै मिल्ने मन बोकेर तपाईँ विश्वासमा बलियो हुन सक्नुहुन्न। तपाईँले आफ्नो मन वचनले नवीकरण गर्नुपर्छ। तपाईँले आफ्नो आत्मा है प्रभुको वचनले, आफ्नो हृदय प्रभुको वचनले तपाईँले भर्नुपर्छ। हालेलुया। सुन्नुहोस्, बलियो विश्वासले, सबैले भन्नुहोस् त, बलियो विश्वासले एक नम्बर परमेश्वरको वचनलाई अथवा उहाँको प्रतिज्ञालाई पहिलो स्थानमा राख्छ। त्यतिकै हुँदैन है बलियो विश्वास। जस्तै अब्राहम विश्वासमा बलियो हुनुको एउटै कारण भनेको, यसो हेर्दाखेरि आफू बुढो भइसक्यो, यसो हेर्दाखेरि श्रीमती पनि बाँझी छे, ऊ पनि बुढी भइसके है, तर उनको ध्यान, उसलाई थाहा थियो त्यो कुरा, म बुढो भइसकेँ, मेरो श्रीमती पनि बुढी भइसके, उसलाई थाहा थियो त्यो कुरा, तर उनको ध्यान चाहिँ प्रभुको प्रतिज्ञामा थियो, तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन्। हालेलुया, आमेन। काम नबनिराखेको बेलामा पनि, बिजनेस नचलिराखेको बेलामा पनि म आशिषित छु। अब्राहमको आशिष मेरो भएको छ। उहाँले मलाई शिरमा राख्ने प्रतिज्ञा गर्नुभएको छ, उहाँले मलाई टुप्पामा राख्ने प्रतिज्ञा गर्नुभएको छ। म आशिषित छु। आफ्नो हात ल्याएर भन्नुहोस्, यो हात त आशिषित छ। आफ्नो हातलाई आशिष दिनुहोस्, आफ्नो शिरमा हात राखेर भन्नुहोस्, धर्मात्माको शिरमा आशिषको मुकुट हुन्छ। ओइ शिर तेरो त आशिषित छस्। आफैलाई हेरेर ऐनामा हेरेर भन्नुहोस्, ओइ रमेश तँ आशिषित छस्, ओइ विक्रम तँ आशिषित छस्। ख्रिस्टले तँलाई व्यवस्थाको सबै श्रापबाट मोल तिरेर छुटाउनु भएको छ। प्रतिज्ञामा ध्यान दिनुहोस्, प्रतिज्ञाले आफ्नो मन नवीकरण गर्नुहोस्, प्रतिज्ञा विश्वास गर्नुहोस्। डाक्टरको रिपोर्ट होइन, घरको आर्थिक रिपोर्ट होइन, वचनको रिपोर्टलाई विश्वास गर्नुहोस्। बलियो विश्वासले चाहिँ वचनलाई, परमेश्वरको वचनलाई, परमेश्वरको वचनको प्रतिज्ञालाई एक नम्बर स्थानमा राख्छ, उच्च स्थानमा राख्छ। हालेलुया, हालेलुया। बलियो भएको विश्वास, बलियो विश्वासले चाहिँ, बलियो विश्वास भएको विश्वासीले चाहिँ केही सिप नलागेपछि प्रभुमा आउने होइन, ऊ सुरुमै प्रभुमा आउँछ, सुरुमै प्रभुमा। उसले प्रभुलाई अनि प्रभुको कुरालाई, राज्यलाई अनि प्रतिज्ञालाई एक नम्बर स्थानमा राख्छ। के तपाईँले प्रभुको वचनलाई एक नम्बर स्थानमा राखिराख्नु भएको छ? यदि छैन भने यो बलियो विश्वासको कल्पना नगर्नुहोस्, तर वचनलाई विश्वास गर्न सिक्नु भएको छ। यो प्रभुको वचन हो है, उहाँको सास यसमा छ, उहाँको जीवन यसमा छ, उहाँको इच्छा यसमा छ। यो चाहिँ प्रभु हामीसँग बोल्नु भएको। चल्नुहोस् त, यो चाहिँ प्रभु हामीसँग बोल्नु भएको। आज यसो स्वयं यहाँ उपस्थित भएर हामीसँग बोल्नुभयो भने त्यो कस्तो हुन्छ होला? खासमा यो वचन हामीसँग बोलेको चाहिँ येशूको आवाज हो यो। त्यही भएर यशायाह 66 को 2 पद मलाई मनपर्छ, जो है परमेश्वरको वचनमा कामदछ, परमेश्वरको वचनमा काम्ने आदर साथ क्या। तपाईँले केही बहुमूल्य कुरा भेट्नुभयो भने तपाईँ एक प्रकारले होइन एकदमै खुसीले तपाईँ काम्नुहुन्छ नि। 1 किलो सुन भेट्नुभयो भने त्योभन्दा बहुमूल्य परमेश्वरको वचन हो भन्छ। अनि म तपाईँलाई भन्छु हो, बलियो विश्वास चाहिँ परमेश्वरको वचनको प्रतिफल अथवा परमेश्वरको वचनको नतिजा हो। जति तपाईँ वचनमा ध्यान दिनुहुन्छ, जति तपाईँ वचन पढ्नुहुन्छ, जति तपाईँ है वचनसँग आफ्नो मन मिलाउनुहुन्छ, वचनले चाहिँ अब विश्वास ल्याउँछ।
Faith comes by hearing and hearing by the word of God. Faith comes by the word of God. विश्वास चाहिँ परमेश्वरको वचनबाट आउँछ। चलो हुनुहोस् त, विश्वास चाहिँ परमेश्वरको वचनको नतिजा हो। हालेलुया। हामी सबैजना अब्राहम चाहिँ विश्वासमा बलियो हुन सक्छौँ। अब्राहम कोही स्पेसल होइन, त्यही भएर ऊ चाहिँ विश्वासमा बलियो भयो होइन। एउटा गुण अपनाउनुहोस् अब्राहमको जस्तो वचनलाई ध्यान दिने। एउटा गुण अपनाउनुहोस् अब्राहमको जस्तो, परमेश्वरको वचन पाउनुभयो नि, सब कुरा तपाईँले पाउनुभयो। त्यो वचनलाई पुरा विश्वास गर्ने, जसले प्रतिज्ञा गर्नुभएको छ उहाँले यो प्रतिज्ञा पुरा गर्न सक्नुहुन्छ भनेर निश्चिन्त हुने यो अब्राहमको ह्याबिटलाई, यो गुणलाई तपाईँले अपनाउनुहोस्। साराले चाहिँ तपाईँ पनि, म पनि, हामी हाम्रो विश्वासमा बलियो हुन सक्छौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो विश्वासले हामीलाई एउटा असल नोकरले चाहिँ सेवा गर्छ। तपाईँ आफ्नो विश्वासलाई बढाउन लाग्नुहोस्। लीला बजै तपाईँलाई भन्दैछु म, तपाईँ आफ्नो विश्वास बढाउनुहोस्, बलियो बनाउनुहोस्। तपाईँको विश्वासले तपाईँलाई निको पार्छ। तपाईँको विश्वासले तपाईँलाई शान्ति दिन्छ। तपाईँको विश्वासले तपाईँको घरमा आशिष ल्याउने काम गर्छ। हालेलुया, हालेलुया। ओ जीसस। तपाईँलाई प्रभुको वचन थाहा हुनुपर्छ। स्वास्थ्यको क्षेत्रमा प्रभुलाई विश्वास गर्न, त्यो क्षेत्रमा प्रभुले के भन्नुभएको छ तपाईँलाई थाहा हुनुपर्छ। खोज्न थाल्नुहोस्। उहाँ निको पार्ने यहोवा राफा हुनुहुन्छ, विश्वास गर्नुहोस्। जसरी हामी मेडिकलमा होइन, डक्टरमा कति भरोसा गरेर जान्छौँ नि, त्योभन्दा है तुलना गर्न नसक्ने भरोसा लिएर प्रभुको अगाडि आउनुहोस् त, उहाँले तपाईँलाई रित्तो हात फर्काउनुहुन्न, उहाँले तपाईँलाई निराशामा राख्नुहुन्न, उहाँले तपाईँलाई लाजमा पार्नुहुन्न। हालेलुया, हालेलुया। ओ जीसस। आर्थिक मन्दीको कुराहरूले तपाईँ नडराउनुहोस्, प्रभुमा भरोसा राख्नुहोस्। जब तपाईँले प्रभुको वचनलाई हेरेर प्रभुमा भरोसा राख्नुहुन्छ नि, म तपाईँलाई बताउन चाहन्छु, देशको आर्थिक स्थिति जस्तोसुकै होस्, तर तपाईँ र मेरो चाहिँ उन्नति हुन्छ, प्रगति हुन्छ। किन? उहाँले आफ्नो वचनमा भन्नुभएको छ। अनि अर्को चाहिँ हामीले उहाँको वचनलाई हेरेर उहाँलाई भरोसा गऱ्यौँ। यो भरोसामा हामी बलियो हुनु पर्यो। छेउको साथीलाई भन्नुहोस् त, यो भरोसामा, प्रभुमा गरेको यो भरोसामा बलियो हो। हालेलुया। कमजोर भएर हुँदैन, हामी बलियो हुनुपर्छ। एफिसी 6:10 पद सबैको लागि हो। बलियो हो, बलवान हो, किनकि अगाडि दियाबलसको युक्तिहरूको सामना गर्नुपर्नेछ। बलियो हो, किनकि बाधा ल्याउने कुराहरू आउनेछ, पहाडहरू देखा पर्नेछ। बलियो हो, ताकि त्यो सबै पहाडहरूलाई कुल्चेर टेकेर हामी अगाडि बढ्न सकौँ। हालेलुया। 2 नम्बर चाहिँ बलियो विश्वासले सधैँ वचन मनन गर्छ, सधैँ, डे एन्ड नाइट, दिन र रात आफ्नो मनलाई पुरापुरी वचनसँग मिलाउँछ। अलिकति पनि वचनमा शङ्का गर्दैन, अलिकति पनि वचनमा शङ्का गर्दैन। वरिपरि शत्रुै शत्रु छ, वरिपरि बाधै बाधा छ, वरिपरि डाहा गर्नेहरू मात्रै छ, खुट्टा तान्नेहरू मात्रै छ। तर बलियो विश्वास भएको विश्वासले भन्छ, मेरो शत्रुहरूकै सामुन्ने उहाँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। हालेलुया। अनि मादल बजाएर भाका हालेर गाउन थाल्छ, मेरो शत्रुहरूको सामुन्ने तपाईँले भोज तयार पार्नुहुन्छ, लहै लहै लहै। हालेलुया, आमेन। भनेको बलियो विश्वास भएको विश्वासीले चाहिँ पुरा वचनमा ध्यान दिन्छ, वचनमा मन लगाउँछ, अनि बरु समाचारलाई शङ्का गर्छ, संसारको कुरालाई शङ्का गर्छ, परिस्थितिलाई शङ्का गर्छ, वचनको कुरालाई अलिकति पनि शङ्का गर्दैन। वचनले भन्छ, परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। म तपाईँलाई भन्छु, यो चाहिँ दाउदले गाएको गीत हो। अहिले यहाँ भाका छैन, त्यो कस्तो ओरिजिनल भाका यहाँ छैन, तर त्यो गीत हो त्यो। परम प्रभु मेरो गोठालो हुन्। कसैले यो भाका बनाएको छ, ठिकै छ, तर यो खास यो ओरिजिनल दाउदले गाएको गीत हो। उसले विश्वासलाई गाउँदैछ, मलाई केहीको खाँचो छैन। तपाईँलाई अरू भाका आउँदैन भने आफ्नो भाकामा गाउनुहोस्, मलाई केहीको खाँचो हुँदैन। हेत्तेरिका, मलाई हाम्रो पास्टर केशवको अभिषेक सरै के हो। हालेलुया।
तपाईँ गाउन सक्नुहुन्छ। जति दिमागले अभावलाई ध्यान दिन्छ, जति आँखाले अभाव देख्छ, त्यति नै भजन सङ्ग्रह 23:1 पल्टाएर पढेको पढे, पढेको पढे, तपाईँले पल्टाइरहनु पर्दैन, लेखेर टक्क टालिदिनुहोस्। अनि बिहान नि हेर्नुहोस्, दिउँसो नि हेर्नुहोस्, बेलुका नि हेर्नुहोस्, हरेकचोटि हेर्दाखेरि पढ्नुहोस् है, त्यसलाई आफ्नै भाका बनाएर गाउन थाल्नुहोस्। मलाई केहीको खाँचो हुँदैन, केहीको खाँचो हुँदैन। खालि आर्थिक कुराको मात्र होइन, अरू केही पनि कुराको खाँचो हुँदैन। सबै कुराहरू उहाँको समयमा ठिक तरिकाले, ठिक ठिक समयमा ठिक तरिकाले मिल्नेछ, जुट्नेछ। किनकि उहाँ हाम्रो गोठालो हुनुहुन्छ। उहाँ हाम्रो गोठालो हुनुहुन्छ भन्ने बित्तिकै हामी चाहिँ उहाँको भेडाहरू हौँ। एउटा फेसबुकमा मैले एउटा भिडियो हेरेको थिएँ, मैले त्यो सेयर गर्न खोजेको मिलेन, खै के भयो, सेयर भएन। एकजना गीता छन्त्याल भन्ने एकजना सिस्टरले एउटा भिडियो बनाउनु भएको छ, मलाई कस्तो मन पऱ्यो क्या। मैले बाख्रा खोरमा गएर बाख्रालाई घाँस दिँदै हुनुहुन्थ्यो, अनि उहाँले त्यति बेला भन्दै हुनुहुन्थ्यो, यो बाख्रालाई चिन्तै छैन है, उनीहरूले त्यहाँ त्यो किरा मर्नलाई के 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 बालेको रहेछ, के के गरेको रहेछ होइन। उसलाई घाँस चाहियो हामीले ल्याइदिन्छौँ, उसलाई पानी चाहियो हामीले ल्याइदिन्छौँ होइन, कहिले हामी चराइदिन्छौँ, उसको किरा मरोस् भनेर यहाँ के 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 गरिदिन्छौँ। यो बाख्रा हाम्रो हो, हाम्रो खोरमा छ, हामी हुन्जेल यो बाख्रालाई चिन्तै हुँदैन, केही डरै हुँदैन, किन? हामी गोठालो बाख्राको हामीले हेर्छौँ। त्यसरी नै परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ, उहाँले हामीलाई हेर्नुहुन्छ। तपाईँ चिन्ता गर्दै हुनुहुन्छ भने तपाईँको विश्वास अझै कमजोर छ। प्लिज, तपाईँ डराउँदै हुनुहुन्छ भने, भोलिलाई सम्झेर तपाईँ डराउँदै हुनुहुन्छ, चिन्ता गर्दै हुनुहुन्छ भने अझै तपाईँको गृह कार्य बाँकी छ। आफ्नो विश्वासलाई खुवाउन थाल्नुहोस्, आफ्नो विश्वासलाई बढाउन थाल्नुहोस्, आफ्नो विश्वासलाई अभ्यास गर्न थाल्नुहोस्। कमजोर विश्वास भएको मान्छे चाहिँ 2-4 दिन प्रार्थना गर्यो भनेको जस्तो भएन, अब गनगन गर्न थाल्छ। कमजोर विश्वास भएको विश्वासी चाहिँ आफूले मागेको जस्तो भएन, आफूले चाहेको जस्तो भएन, समस्या आयो, दुःख आयो, गनगन गर्न थाल्छ, डराउन थाल्छ। यति मात्रै हो र प्रार्थना गरिदिनै छोड्छ, प्रभुमा भरोसा गर्नै छोड्छ, कतिले प्रभुलाई छोड्छ। तर बलियो विश्वास भएको मान्छे चाहिँ आयुब जस्तो सास मात्रै बाँकी छ, त्यही पनि प्रभुको प्रशंसा गर्दैछ, प्रभुलाई धन्यवाद दिँदैछ। उहाँ जिउँदो हुनुहुन्छ नि त, उहाँ जीवित हुनुहुन्छ नि त, उहाँ दयालु हुनुहुन्छ। थाहा छैन के कारणले मेरो जीवनमा यस्तो भयो, तर उहाँलाई सराप्ने कुरा, उहाँलाई गाली गर्ने कुरा मबाट हुँदैन। श्रीमतीले सरापेर आफ्नो परमेश्वरलाई सरापेर मर्नुहोस्, कहाँ त निर्बुद्धि मान्छे जस्तो कुरा गरेको। परमेश्वरलाई ओहो हुँदैन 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 हुँदैन। बलियो विश्वास भएको मान्छेले चाहिँ जस्तो सुन्नुहोस् है, मैले यहाँनिर आशिषको कुरा गर्दै गर्दाखेरि होइन, स्वस्थताको कुरा गर्दै गर्दाखेरि है, दुःख भयो भने चाहिँ प्रभुलाई छोड्ने होइन, दुःख हुँदाखेरि पनि प्रभु त प्रभु हो नि त। हालेलुया, आमेन। अनि बलियो विश्वास भएको मान्छेले मात्रै आफूले गरेको 20वटा प्रार्थनाको 20वटै प्रार्थनाको फल नआउँदाखेरि पनि प्रभुमा भरोसा राख्न छोड्दैन, प्रभुमा आशा राख्न छोड्दैन। अनि यो लेभलमा हामीले हाम्रो विश्वासलाई पुर्याउनुपर्छ। कसरी पुर्याउने? सायद तपाईँको मनमा प्रश्न छ भने, एक, रात दिन वचन खुवाउनुहोस्, रात दिन वचन पढ्नुहोस्, रात दिन वचन मनन गर्नुहोस्, प्रार्थनाद्वारा प्रभुको उपस्थितिमा आउनुहोस्, प्रभुसँग घनिष्ठ हुनुहोस् अनि आफ्नो विश्वासलाई प्रयोग गर्न थाल्नुहोस्। हालेलुया, आमेन। देऊ त दिइनेछ, प्रभुको वचनले भन्छ। विश्वासलाई अभ्यास गर्नुहोस्, दिन थाल्नुहोस् प्लिज। त्यो तपाईँले आफ्नो विश्वासलाई अभ्यास गरेको तपाईँले आएको पनि देख्न थाल्नुहुन्छ, बिजनेस बढेको पनि देख्न थाल्नुहुन्छ। कुनै कुरामा चिन्ता नगर, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होउन्। मैले कति पढेँ तपाईँलाई थाहा छ थाहा छैन, फिलिपी 4:6 पढेँ है। चिन्ता नगर, प्रार्थना गर। त्यसो अभ्यास गर्नुहोस्। अब चिन्ता गर्न छोडेर प्रार्थना गर्न थाल्नुहोस्। चिन्ता ल्याउने कुराहरू छ होला, होला, हुन्छ है, चिन्ता दिने कुराहरू हुन्छ, तर बाइबलले के भन्छ? चिन्ता फिटिक्कै नगर भन्छ। अब त्यो कुराको लागि प्रार्थना गर्न थाल्नुहोस्। आमेन। आफ्नो विश्वासलाई अभ्यास गर्न थाल्नुहोस्। बलियो विश्वासले चाहिँ वचनमा पाइला चाल्छ। सबैले भन्नुहोस् त, बलियो विश्वासले वचनमा, वचन अनुसार पाइला चाल्छ। बलियो विश्वास भएको विश्वासीले हरेक अवस्थामा विश्वासले नै जिउने निर्णय गर्छ। शङ्काले होइन, डरले होइन, चिन्ताले होइन। भनेको जस्तो मागेको जस्तो नभइरहँदाखेरि पनि ऊ विश्वासले नै उभिन्छ। हुन्छ, हुन्छ। रातपछि बिहान फेरि आउँछ नि है। रातिको अवस्थामा विश्वास, बलियो विश्वास भएको मान्छेले चाहिँ बिहान हुन्छ, हुन्छ, हुन्छ। कहिलेकाहीँ कुहिरोले होइन घाम छेकिन्छ, अनि के आज त घामै आएन भन्नु, त्यो कुहिरोको पछाडि घाम छ। बलियो विश्वास भएको मान्छेले चाहिँ घाम नदेख्दाखेरि पनि मूर्खले भन्छ आज त घामै कता सुतेछ, छैन घामै आज त भन्छ। 12 बजे डम्म बादल लायो, आज त घामै आएन, घाम छैन आज, आज घाम उदाउनै बिर्स्यो भन्छ। कसैले त्यो भन्छ भने त्यो मूर्ख हो है। घाम त्यो बादलको पछाडि छ, यति हो, बादलले छेकेको छ। 1-2 घन्टापछि, 2-4 घन्टापछि बादल हट्छ नि, घाम त्यहाँ हुन्छ। हो, कतिचोटि है हामीले भनेको जस्तो देखिराखेको हुँदैन, भइराखेको हुँदैन। यो सबैको पछाडि प्रभुको प्रतिज्ञा जीवित छ, प्रभु जीवित हुनुहुन्छ। हालेलुया, आमेन। अन्त बादल लागुन्जेल कस्तो परमेश्वर आज घामै दिनु भएन, झन् आज चना सुकाएको परमेश्वरले भनेर होइन, उल्टो उल्टो बोलेर, नहुने नहुने बोलेर है। अनि अर्को अन्तिम पोइन्ट छ, बलियो विश्वासले सधैँ प्रेममा जिउने निर्णय गर्छ। बलियो विश्वास भएको मान्छेले, हाम्रो विश्वास परमेश्वरबाट सुरु भएको, परमेश्वरको वचनबाट सुरु भएको, परमेश्वरको प्रेमबाट सुरु भएको, उहाँको विश्वासयोग्यताबाट सुरु भएको हाम्रो विश्वास। हालेलुया। हाम्रो विश्वास उहाँमा गएर ठोकिन्छ, उहाँबाट सुरु भएको, उहाँमै अन्त्य हुन्छ, उहाँमै चल्छ। यदि उहाँमै हो भने यो विश्वासको कुराहरू, विश्वासले चाहिँ प्रेमको वातावरणमा मात्रै काम गर्छ, किनकि परमेश्वर स्वयं प्रेम हुनुहुन्छ। आमेन, हालेलुया। गलाती 5:6 भन्छ प्रेमद्वारा काम गर्ने विश्वास। सो विश्वासमा चल्ने मानिसहरू हामी प्रेममा चल्नुपर्छ। कसैले चित्त दुखायो, क्षमा दिनुपर्छ। झन् एउटै मण्डलीभित्र कसैसँग तपाईँको यहाँ बेमेलता छ, अह त्यो हुँदैन, त्यसलाई एक दिन पनि तपाईँले कट्न दिनु हुँदैन, गएर मिलिहाल्नुहोस्, क्षमा दिनुहोस्, क्षमा लिनुहोस्, मिल्नुहोस्। प्रेममा जिउनु एकदमै आवश्यक छ। प्लिज। अस्ति हामीले प्रार्थनाको मिटिङमा हामीले एक दिन सहमतिको प्रार्थनाको विषयमा सुन्दै थियौँ। कति असल कुरा प्रभुले यहाँनिर ल्याउनु भयो, सहमतिको प्रार्थना, प्रेयर इन एग्रिमेन्ट। जब एउटै कुरामा दुईजना व्यक्ति सहमत हुन्छ नि, त्यसमा परमेश्वर सहमत हुनुहुन्छ। आमेन। सहमतिको प्रार्थना, हामी आफ्नो विश्वास प्रयोग गरेर अरूलाई आशिष दिन सक्छौँ, अरूको विश्वास प्रयोग गरेर हामीले चाहिराखेको कुरा प्रभुबाट हामी ग्रहण गर्न सक्छौँ। किनकि प्रभुबाट ग्रहण गर्नको लागि, केही कुरा प्रभुबाट पाउनको लागि विश्वास चाहिन्छ। यति असल एउटा तरिका प्रभुले राखिदिनु भएको छ नि। कुनै कुरामा तपाईँलाई विश्वास गर्न गाह्रो भइराखेको छ, तपाईँ त्यो क्षेत्रमा पक्का विश्वास गर्ने कोही विश्वासीसँग मिलेर, उसँग सहमत भएर, उसलाई आफ्नो कुरामा सहमत हुन लगाएर तपाईँले परमेश्वरबाट ग्रहण गर्न सक्नुहुन्छ। त्यसलाई सहमतिको प्रार्थना भनिन्छ। आमेन। यो सहमतिको प्रार्थनाको फाइदा लिने व्यक्ति आफै अरूसँग सहमतिमा जिउनुपर्छ, प्रेममा जिउनुपर्छ, एकतामा जिउनुपर्छ, जोडिएर जिउनुपर्छ। अरू बेलामा चाहिँ तँ र म गर्ने, अरू बेलामा चाहिँ होइन मिल्दै नमिल्ने, अनि खाँचो पर्दा मात्रै लौ न मेरो लागि प्रार्थना गरिदिनु हुँदैन। त्यसरी बुढाबुढी सधैँ झगडा गर्ने होइन, टाउको फुटाफुट गर्ने होइन, भएको नभएको बोल्ने, नहुने नहुने बोल्ने, अनि प्रार्थना गर्ने कुरामा चाहिँ लौ न प्रभुसँग यो कुरा एउटै सहमति भयो भने त पाइन्छ अरे, हामी दुईजना सहमति हौ न, त्यसरी हुँदैन। सहमतिको प्रार्थना गर्ने मान्छेहरू आफै सहमतिको जीवन जिउनुपर्छ। भन्न चाहेको प्रेमको जीवन, सब भन्नुहोस् त, प्रेमको जीवन। हृदयमा तिक्तता बोकेर, चोट बोकेर। पास्टर विनयज्यूको एउटा किताब निस्किएको छ, मैले एउटा च्याप्टर पढ्दै थिएँ नि, उहाँले यही कुरा लेख्नु भएको छ। सायद एक दिन मैले यो कुरा प्रचार गर्छु होला, मलाई त्यो मन परिरहेछ। तिक्तता बोकेर है, चोट बोकेर, चोट दिने मान्छेहरूसँग सधैँ रिसिबी राखेर हाम्रो प्रार्थनाले काम गर्दैन, हाम्रो विश्वासले काम गर्दैन, हाम्रो जीवनमा प्रभुको उद्देश्य पुरा नहुन पनि सक्छ। योसेफले दाईहरूप्रति तिक्तता बोकेको थियो भने योसेफको जीवनमा प्रभुको उद्देश्य पुरा हुन्थेन सायद, तर योसेफले तिक्तता बोकेन। प्लिज, तिक्ततालाई जित्नु, चोटलाई जित्नु चाहिँ आफैलाई फेभर गर्नु हो। अनि विश्वासमा जिउने मान्छे चाहिँ उसलाई थाहा हुन्छ प्रभुले हामी कस्तो हुँदाखेरि प्रेम गर्नुभएको, उसलाई थाहा हुन्छ प्रभुले हामीलाई कसरी क्षमा दिनुभएको छ, कसरी प्रेम गर्नुभएको छ, उसलाई थाहा हुन्छ है। अनि यही प्रेम ऊबाट बग्छ। विश्वासमा जिउने मान्छे आफै प्रेममा जिउनुपर्छ। प्रेममा नजिकन हाम्रो विश्वासले काम गर्दैन। छेउको साथीलाई भन्नुहोस् त, प्रेममा नजिकन हाम्रो विश्वासले काम गर्दैन। आमेन, हालेलुया। अनि बलियो विश्वासले चाहिँ क्षमा दिन्छ। बलियो विश्वास भएको विश्वासले चाहिँ हरेक अवस्था र परिस्थितिमा उसले प्रेमले नै जिउने निर्णय गर्छ हरेक अवस्थामा। मेरो पछाडि भन्नुहोस् त, हरेक अवस्थामा म प्रेममा जिउने निर्णय गर्छु। हालेलुया, आमेन। सबभन्दा धेरै तिक्तता हुने आफ्नै घरभित्र हो, किनभने सँगै राखेको भाँडा त बज्ने हो नि, हो किन भन्नुहोस् त? आफ्नै घरभित्रबाट क्षमा दिन थाल्नुहोस्। सबभन्दा धेरै तिक्तता हुने आफ्नै मण्डली परिवारभित्र हो, सधैँ ठोकिने हामी हो नि त यहाँ, हो किन भन्नुहोस् त? बुझ्दै हुनुहुन्छ? ए त्यसले त मलाई राम्रोसँग नि हेरेन भने चित्त दुखेर हुन्छ, ए त्यसले त्यसलाई पनि जमिसी गर्यो, त्यसलाई पनि जमिसी गर्यो, मलाई चाहिँ जमिसी गरेन भने ऊ फर्किरहेको हुन्छ। बुझ्दै हुनुहुन्छ? सानो सानो बुझ्नुभयो नि। अनि शैतान चाहिँ यही सानो सानो कुराहरूलाई बढाएर है, ठुलो बनाएर, अनि बेमेलताको कुराहरू, भाँडभैलोको कुराहरू है, अनि सँगै 10जना प्रार्थना गर्दैछ होइन, सबैसँग मिलेको छ, दुईजना नमिलिरहेको त्यहीँ छ भने त्यो 10जनाको प्रार्थनै खेर जान सक्छ है। मण्डली एक भएर प्रार्थना गर्दैछ, तर यहाँ दुई घर कतै कोही मिलेको छैन भने त्यो दुई घरले त्यो आशिष चुहाउन सक्छ है। तपाईँ आशिष चुहाउने व्यक्ति नहुनुहोस्, हामी प्रेममा जिउनुपर्छ। We must live by love. सबैले भन्नुहोस् त, हामी प्रेमले जिउनुपर्छ। आमेन, ग्लोरी टु गड। बलियो नतिजा चाहिँ बलियो विश्वासको प्रतिफल हो। बलियो नतिजा तपाईँ प्राप्त गर्न चाहनुहुन्छ, बलियो विश्वासमा तपाईँ जिउनु पर्ने हुन्छ। थोमाको जस्तो विश्वास बोकेर हामी अब्राहमको आशिषमा जिउन सक्दैनौँ। थोमाको जस्तो विश्वासले हामी अब्राहमको आशिष प्राप्त गर्न सक्दैनौँ। अब्राहमको आशिष प्रतिज्ञा पायो, विश्वास गरेर अगाडि बढ्ने। थोमाको विश्वास, प्रभुले भन्नुभएको छ बौरी उठ्छु, म पहिला देख्न चाहन्छु, म पहिला छुन चाहन्छु, पहिला बौरी उठेर देखाउनु पर्यो नि, अनि विश्वास गर्छु। प्रमाण खोज्ने विश्वास चाहिँ थोमाको विश्वास हो। त्यो प्रमाण खोज्ने विश्वासले त्यो प्रतिज्ञामा जिएर, प्रतिज्ञामा विश्वास गरेर, बलियो विश्वासले जिएर प्रतिज्ञा प्राप्त गर्ने त्यो अब्राहमको आशिष हामी प्राप्त गर्न सक्दैनौँ। अब्राहमको हामी सन्तान भएका छौँ। हालेलुया। आज अब्राहमको आशिष हाम्रो भएको छ। त्यो अब्राहमको आशिषमा अब हामी जिउनको लागि, त्यो अब्राहमको आशिष अब प्राप्त गर्नको लागि मण्डली हामी थोमाको जस्तो विश्वासमा होइन, त्यो जकरिया पुजारीको जस्तो विश्वासमा होइन, अब्राहमको जस्तो विश्वासमा हामी जिउनुपर्छ। अब्राहमको जस्तो विश्वास भनेको चाहिँ प्रतिज्ञालाई पहिलो स्थानमा राख्ने, प्रतिज्ञामा मनन गर्ने, प्रतिज्ञा अनुसार पाइला चाल्ने, विश्वासले जिउने अनि प्रेमले जिउने। आफ्नो विश्वासलाई निर्माण गर्नुहोस्, बलियो बनाउनुहोस्। कसरी? वचन पढेर, मनन गरेर अनि वचन अभ्यास गरेर। दैनिक आफ्नो विश्वासलाई खुवाउनुहोस्। एउटा कार्य तपाईँले गर्नुहोस्, दैनिक घरमा यो बाइबल पल्टाउने बानी गर्नुहोस्। दैनिक घरमा युट्युब खोलेर तपाईँले आफ्नो पास्टरको वचन सुन्न सक्नुहुन्छ। प्लिज सुन्नुहोस्, तर आफ्नो वचनलाई, आफ्नो आत्मालाई निर्माण गर्नुहोस्, आफ्नो विश्वासलाई निर्माण गर्नुहोस्। शङ्कासँग लड्नुहोस्, हटाउनुहोस्, अविश्वासलाई हटाउनुहोस्, विश्वासलाई निर्माण गर्नुहोस्। अनि म तपाईँलाई भन्छु, तपाईँको विश्वासले तपाईँको जीवन निर्माण गर्छ। प्रभुले मत्ती 7 अध्यायमा दुईजना व्यक्तिको बारेमा बताउनु भयो, एकजना मूर्ख, एकजना बुद्धिमान। मूर्ख कमजोर विश्वास भएको विश्वासी, बुद्धिमान बलियो विश्वास भएको विश्वासी। एउटाले वचन सुन्यो, वचन अनुसार जियो, पालना गर्यो, बलियो विश्वास राखेर पानी पर्यो, भल आयो, बाढी आयो, उसको घरलाई हान्यो, के पनि भएन। एउटा चाहिँ वचन सुन्यो तर पालना गरेन, कमजोर विश्वास, वचनले उसको आत्मनिर्माण भएको थिएन। समस्या नआउन्जेल मात्रै ऊ विश्वासी, बाधा नआउन्जेल मात्रै ऊ विश्वासी। तर बाधा आउन थाल्यो, समस्या आउन थाल्यो, बाधा र समस्यासँगै उसको विश्वास पनि बगेर गयो। कमजोर विश्वासले तपाईँलाई खराब दिनमा उभिन तपाईँलाई सघाउँदैन, दियाबलसको युक्तिहरूलाई जित्न तपाईँलाई सघाउँदैन। बलियो विश्वासले मात्रै। सबैले भन्नुहोस् त, बलियो विश्वासले मात्रै। कमजोर विश्वास भएको विश्वासी त अस्ति मेरो छोरा बिरामी भएको थियो, पास्टर प्रार्थना गर्ने आएन भनेर चर्च आउनै छोडिदिन्छ। कमजोर विश्वासको प्रमाण हो त्यो। प्रभुलाई महिमा, हाम्रो मण्डलीमा अहिलेसम्म त्यस्तो छैन, हुँदा पनि हुँदैन। तर कतिवटा ठाउँमा मैले सुन्छु पास्टरकै कुरा काटिराखेको हुन्छ। बलियो विश्वास भएको विश्वासीले चाहिँ अघि नै आफ्नो विश्वास प्रयोग गरेर प्रार्थना गरेर छोरालाई निको पारिसकेको हुन्छ। पास्टरले म आउँ प्रार्थना गर्न, होइन गुरुबा मैले नै प्रार्थना गरेर निको पारिसकेँ। हाम्रो यहाँ विष्णु दिदी हुनुहुन्छ, उहाँको श्रीमान बिरामी हुनुभएको रहेछ। अनि मैले पछि थाहा पाएँ, अनि मैले किन फोन नगर्नु भएको, हामी आउँथ्यौँ फोन गर्नुभएको भए। यति बिरामीमा पास्टरजीलाई के दुःख दिने भनेर नबोलाएको, हामीले प्रार्थना गरेर निको पार्यौँ। मैले याकुबलाई बोलाउनु भएको रहेछ। हालेलुया, आमेन, ग्लोरी टु गड। सबैले भन्नुहोस् त, बलियो विश्वास।
फेरि भन्नुहोस् त, बलियो विश्वास। 12 वर्षदेखि रगत बग्ने रोगले ग्रसित, पीडित, थकित, तर येशूको वचन उसले सुन्यो, येशूको बारेमा उसले सुन्यो, अनि यस्तो विश्वास आयो नि, अब म निको हुन्छु। अनि त्यो रगत बगिरहेकै अवस्थामा, कमजोर अवस्थामा, थकित अवस्थामा, पीडित अवस्थामा, एकदमै गरिबीको अवस्थामा चर्को स्वरमा येशूको वस्त्र मात्रै मैले छोएँ भने म निको हुन्छु। यो बलियो विश्वास हो। 12 वर्ष भइसक्यो, अब त हुँदैन होला, यो चाहिँ कमजोर विश्वास हो। 12 वर्ष होस् कि 30 वर्ष होस्, येशूको वस्त्र मैले छुन पाएँ भने म निको हुन्छु। यो विश्वास हामी जिउनु पर्ने चाहिँ यो विश्वासमा हो। अनि यो विश्वास कसरी आउँछ? प्रभुको वचन सुनेर आउँछ, प्रभुको वचनलाई हृदयमा ठाउँ दिएपछि आउँछ। गोलियत जुरुक्क खडा भएर, ओए परमेश्वरको सेनाहरू को छ, आइज लड्न, एकजना पठाओ, कोही छ मसँग भिड्ने? मैले जितेँ भने तिमीहरू हाम्रो नोकर, म हारेँ भने हामी तिमीहरूको नोकर, कम आइज लडौँ। सब भागाभाग, सब लुकालुक, कमजोर विश्वास। राजादेखि सेनापतिदेखि सबै 17 वर्षको ठिटो फुच्चे आएर सुन्दैछ, ओए परमेश्वरको सेनाहरू आइज लड, को यो बेखतानाको पलिस्ती परमेश्वरलाई उहाँको मानिसहरूलाई सराप्ने कराउने को हो यो? I will go and fight with him. चाहिँ बलियो विश्वास। हालेलुया, हालेलुया। मलाई मनपर्छ कहिलेकाहीँ अमृतको स्ट्याटस आउँछ, माइन्ड सेट भनेर, बिलिफ सिस्टम भनेर। बलियो विश्वास। हालेलुया, आमेन। बलियो विश्वासले सबै कुरा राम्रो भएपछि भयो है प्रभु धन्यवाद भन्दैन, पहिल्यै भन्छ सबै कुरा राम्रो हुन्छ प्रभु धन्यवाद। हालेलुया, हालेलुया। बलियो विश्वासले के गर्छ? आशा पटक्कै नहुँदा पनि आशा राखी विश्वास गर्छ। चल हुनुहोस् त, बलियो विश्वासले कतिचोटि आशा देख्दैन, आशा पटक्कै हुँदैन, शारीरिक हिसाबले आर्थिक हिसाबले आशा पटक्कै हुँदैन, र पनि वचनलाई हेर्छ, प्रतिज्ञालाई हेर्छ, आशा राखेर विश्वास गर्छ हुन्छ भनेर। असङ्ख्य जातिको पिता म हुन्छु, कहाँबाट हुन्छ? आशा फिट्टिकै छैन, तर हुन्छ, किनकि प्रभुले यो भन्नुभएको छ। हालेलुया, आमेन। बलियो विश्वासले नभएको थोकलाई भए झैँ बोलाउन थाल्छ। जसरी परमेश्वरले नभएको थोकलाई भए झैँ बोलाउनु भयो, उज्यालो होस्, त्यहाँ उज्यालो थिएन। बलियो विश्वासले नभएको थोकलाई, अहिले हाम्रो मण्डलीमा छैन होला, अहिले हाम्रो परिवारमा छैन होला, अहिले हाम्रो जीवनमा छैन होला, अहिले हाम्रो शरीरमा छैन होला, तर विश्वास गर्छ अनि बोलाउन थाल्छ। चङ्गाई आइजा, समृद्धि आइजा, वृद्धि आइजा, ढोका खुलिजा। हालेलुया, हालेलुया। डिभाइन कनेक्सन आइजा, जोडिजा। ओ ग्लोरी टु गड। हालेलुया। अनि सुन्नुहोस् है, बलियो विश्वासले कहिले पनि परिस्थितिलाई होइन, प्रतिज्ञामा ध्यान दिन्छ। परिस्थिति उनलाई थाहा हुन्छ, तर ध्यान चाहिँ उसले परिस्थितिमा होइन, प्रतिज्ञामा, वचनमा। शङ्कालाई शङ्का गर्छ, प्रतिज्ञालाई होइन। धेरै विश्वासी शङ्कालाई विश्वास गरेर प्रतिज्ञालाई शङ्का गरिराखेको हुन्छ, तर हामी चाहिँ शङ्कालाई शङ्का गरेर प्रतिज्ञालाई विश्वास गर्ने। जसरी अब्राहमलाई कुनै शङ्काले डगमगाउन सकेन नि, त्यसरी नै हामीलाई कुनै शङ्काले डगमगाउन दिनु हुँदैन। बलियो विश्वास डगमगाउँदैन। सबैले भन्नुहोस् त, बलियो विश्वास डगमगाउँदैन। आमेन। अनि अर्को अन्तिम पोइन्ट म तपाईँलाई बताउन चाहन्छु। बलियो विश्वासले परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा उहाँले गर्न सक्नुहुन्छ भनेर निश्चित हुन्छ, निश्चिन्त हुन्छ। उहाँले निको पार्न सक्नुहुन्छ, निश्चिन्त हुनुहोस्। उहाँले ढोका खोल्न सक्नुहुन्छ, निश्चिन्त हुनुहोस्। उहाँले सुरक्षा प्रदान गर्न सक्नुहुन्छ, निश्चिन्त हुनुहोस्। हालेलुया। उहाँले हाम्रो लाजलाई हटाउन सक्नुहुन्छ, निश्चिन्त हुनुहोस्। उहाँले हाम्रो शरमलाई हटाउन सक्नुहुन्छ, निश्चिन्त हुनुहोस्। उहाँले हाम्रो लागि हामीले मागेको र चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा उहाँले गर्न सक्नुहुन्छ, निश्चिन्त हुनुहोस्। अनि म तपाईँलाई अन्तिममा यो बताउन चाहन्छु, चुनौती म तपाईँलाई दिन चाहन्छु। अब यहाँदेखि उता कमजोर विश्वासको साथमा नजिउनुहोस् प्लिज। कमजोर विश्वासले कमजोर कुराहरू नै हाम्रो जीवनमा ल्याइराखेको हुन्छ। तपाईँले कमजोर नतिजा प्राप्त गर्दै हुनुहुन्छ भने जीवनमा लथालिङ्ग, यो पनि लथालिङ्ग, यो पनि लथालिङ्ग, यो पनि लथालिङ्ग, तपाईँको विश्वासको फल हो। कमजोर विश्वासले कमजोर नतिजा ल्याउँछ। बलियो नतिजा चाहनुहुन्छ, विश्वासलाई बलियो पार्न थाल्नुहोस्, विश्वासलाई बलियो पार्न थाल्नुहोस्।
जसरी दिनमा 3-4 चोटि हामी शरीरलाई खुवाउँछौँ नि, आत्मालाई पनि खुवाउन थाल्नुहोस्। शरीरलाई चाहिँ दिनमा 3-4 चोटि खुवाउने, घरमै 3-4 चोटि खाएर अझै अमृतको रेस्टुरेन्टतिर गएर 2-4 चोटि खाइदिने, अन्त अन्त पनि गएर खाइदिने, है, पेट ढाडेर भोलि टोइलेटमा गाह्रो हुने गरेर खाइदिने। अनि आत्मालाई चाहिँ तपाईँ शनिबार कुर्नुपर्ने, त्यही पनि कोही कोही त बिचमा झुलेर। हुँदैन प्रियहरू, हुँदैन। तपाईँको विश्वासलाई बलियो पार्ने जिम्मा चाहिँ तपाईँकै हो है। मेरो काम तपाईँलाई माया गरेर हुन्छ कि अलिअलि गाली गरेर हुन्छ कि, है, अलिअलि यसो होइन, कसरी हुन्छ? म चाहन्छु तपाईँ विश्वासमा बलियो भएको। जब तपाईँ विश्वासमा बलियो हुनुहुन्छ नि, तपाईँको आत्मिक जीवन, शारीरिक जीवन, पारिवारिक जीवन, आर्थिक जीवन, सबै कुरा बिस्तारै आफै मिल्दै आउँछ, मिल्दै आउँछ। हालेलुया। विश्वासले मिलाउँछ, किनभने विश्वास चाहिँ मुद्रा हो राज्यको। जब विश्वास तपाईँले देखाउनुहुन्छ नि, प्रभुले तपाईँको पक्षमा तपाईँको लागि कार्य गर्नुहुन्छ। हालेलुया। जब तपाईँसँग विश्वास छ नि, प्रभुले कार्य गर्नुहुन्छ। जब तपाईँसँग विश्वास छैन नि, शैतान रमाउने हो। अविश्वासले शैतानलाई प्रसन्न पार्छ, विश्वासले चाहिँ परमेश्वरलाई प्रसन्न पार्छ। इभन कमजोर विश्वासले पनि शैतानलाई प्रसन्न पार्छ। हामी चाहिँ शैतानलाई प्रसन्न पार्ने जीवन होइन, परमेश्वरलाई प्रसन्न पार्ने जीवन हामी जिउनुपर्छ। अनि परमेश्वरलाई प्रसन्न पार्नको लागि चाहिँ अब्राहमको जस्तो विश्वासमा, बलियो विश्वासमा, हालेलुया, आफै 100 वर्ष पुग्न लागिसक्यो, श्रीमती 90 वर्ष पुगिसके र पनि प्रभुले भन्नुभएको छ तेरो सन्तान आकाशको तारा जत्तिकै हुन्छ। यसो हेर्दाखेरि होला जस्तो छैन, तर म त विश्वास गर्छु, म त विश्वास गर्छु, किनकि परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्न सक्नुहुन्छ। यही विश्वासमा जिउन आज हामी बोलाइएका छौँ, यही विश्वासमा आज हामी जिएको परमेश्वर चाहनुहुन्छ। हालेलुया। अलिकति भनेको जस्तो भएन अनि शङ्का बोल्ने, चिन्ता बोल्ने, डर बोल्ने, छोडिदिने, के पनि गर्दिनँ अब त म त भनेर हात बाँधेर बस्ने होइन। आज भएन, भोलि भएन, यो भएन, त्यो भएन, तर प्रभु मसँग हुनुहुन्छ, प्रभुले अझै गर्नुहुन्छ। हालेलुया, हालेलुया। यहोशू 1:5 परमेश्वरले यसरी भन्नुभयो यहोशूलाई, तेरो जीवनभरि तेरो सामुन्ने कोही पनि मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ, म तँसँग रहनेछु, म तँलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन। अनि यो वचन जीवित छ। प्रभुले तपाईँलाई कहिले त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न। अनि सुन्नुहोस्, जबसम्म परमेश्वर तपाईँसँग हुनुहुन्छ नि, आशा जीवित छ, आशा राखिराख्नुहोस्। हालेलुया, हालेलुया। हामी चर्को ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ।